आज राति 12 बजेदेखिबाट चाहिँ मौन अवधि सुरु हुन्छ। चुनाव प्रचार प्रसारको कुनै पनि गतिविधि गर्न पाइँदैन। यदि गर्यो भने त्यो चाहिँ निर्वाचनको चाहिँ आचार संहिता विपरीत हुन्छ। त्यसैले मैले यो भिडियो चाहिँ 12 बज्नुभन्दा अगाडि लगभग 10 बजिरहेको छ यतिखेर बनाइरहेको छु। सबैजनाको आफ्नो विचार हुन्छ, विश्लेषण हुन्छ, आफ्नो विश्वास हुन्छ हैन। यो लोकतन्त्रमा, यो गणतन्त्रमा चाहिँ हामीले त्यो विचार र विश्वासहरूको चाहिँ सम्मान पनि गर्नुपर्छ। अब कुन वेमा सम्मान गर्ने, कुन वेमा विचार गर्ने भन्ने कुरा त्यो तपाईहरूको हातमा छ। हामी एउटै समाजमा बस्छौँ, हामीलाई चाहिने भनेको यही समाजको मान्छेहरू हो। हामी एउटा समाजमा बसिरहेछौँ भने हामीलाई भोलि गएर अर्को समाजको मान्छेले सहयोग गर्ने होइन, हामीलाई यही समाजको मान्छेले सहयोग गर्ने हो। त्यसैले समाजमा रहेका मान्छेहरूलाई एकले अर्कोलाई एकअर्काको विचारलाई आरोप प्रत्यारोप लाउनुभन्दा पनि सम्झाउँदा मान्नुहुन्छ भने ठिकै छ, मान्नुहुन्न भने पनि it's okay, तपाईँको विचार, तपाईँको मताधिकार तपाईँको हातमा भन्ने कुराहरू राखौँ। म पनि त्यही नै भन्न चाहन्छु। मेरो विचार विश्लेषणसँग सबैको विचार र विश्लेषण नमिल्न सक्छ, मेरो विश्वाससँग सबैको विश्वास पनि नमिल्न सक्छ। यसलाई भोट हाल्नुहोस्, यसलाई नहाल्नुहोस् भनेर पनि म भन्दिनँ, किनकि मभन्दा धेरै जान्ने र बुझ्ने तपाईँहरू हुनुहुन्छ। मभन्दा धेरैचोटि भोट सायद तपाईँहरूले पनि हालिसक्नुभयो होला। जो भाइ बहिनीहरू हुनुहुन्छ, जसले चाहिँ पहिलोचोटि भोट हाल्न जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ भनेको भोलिको आशा भरोसा, भोलिको देशको कर्णधार हो कि तपाईँ भनेको। तपाईँलाई थाहा छ, तपाईँको आमा बुवा आफन्तले तपाईँलाई अझै पनि तँ बच्चै छस् भनेर सोध्छन्। म मान्छु, मलाई पनि तँ बच्चै छेस्, तैँले धेरै राजनीति जानेको छैन, तैँले धेरै बुझेको छैन, नबोल किन बोल्छेस् भनेर भन्छन् धेरैले। तर पनि यो वाक स्वतन्त्रताको कुरामा चाहिँ बोल्नुपर्छ, केही कुरा बोल्नुपर्छ, भन्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो कि। यति भन्न चाहन्छु कि तिमीहरूलाई के सही र के गलत भन्ने कुरा थाहा छ, त्यही भएर सोच विचार गरेर निर्णय गर। मतपत्रमा स्वस्तिक छाप लाउनुभन्दा अगाडि चाहिँ एकचोटि सम्झ कि क्रान्ति के को लागि हुन्छ, क्रान्ति के को लागि थियो, आन्दोलन के को लागि थियो। आन्दोलन भ्रष्टाचार नियन्त्रणको लागि थियो, नातावादको लागि थियो र वाक स्वतन्त्रताको लागि थियो। भ्रष्टाचारको जरो यतिसम्म गाडिएको थियो कि नेपालमा त्यसको बयान गर्न सकिँदैन के। कुनै सेक्टरमा लगानी गर्नको लागि एक थरीको बजेट, एउटा बजेट आएको हुन्छ, त्यो बजेटको कति पर्सेन्ट कामै भइरहेको हुँदैन, यतिकै त्यो काम सक्यो भनेर लाइन्छ, या कति कामहरू त्यस्तै कामहरू पेन्डिङमा भइरहेको हुन्छ, भइ नै रहेको हुँदैन। अनि अलिकति तँ कुट्या जस्तो गर, म रोको जस्तो गर्छु भन्यो, अनि त्यसरी नै कामहरू सम्पादन भइरहेको थियो कि। त्यस पछाडि नातावादको कुरा गरौँ, नेपोटिजम भनिन्छ है। नेपोटिजम शब्द खासमा गलत होइन। कोही कलाकारको बच्चाले म पनि कलाकार बन्छु भनेर भन्न पाउनु त्यो उसको इच्छा, त्यो स्वतन्त्रताको कुरा हो। कोही नेताको सन्तान छ होइन, नेताको सन्तान छ, उसलाई पनि आफ्नो बाउ या आमाले राजनीति गरेको देखेर चाहिँ ऊ सेल्फिस हुनु भएन। मेन कुरो म पनि राजनीति गर्छु, जसरी मेरो बाआमाले यो देशलाई, यो राष्ट्रलाई केही दिनुभयो, म पनि त्यसरी नै दिन चाहन्छु भनेर यदि उसले सोच्यो गर्यो भने त्यो नेपोटिजम हो। तर पोजिटिभ वेबाट सोच्ने हो भने त्यो पोजिटिभ वेको नेपोटिजम हो क्या। डक्टरको बच्चा डक्टर बन्न पाउनु पर्ने, इन्जिनियरको बच्चा इन्जिनियर बन्न पाउनु पर्ने, बिजनेसम्यानको बच्चा म पनि बिजनेसम्यान हुन्छु भन्ने, त्यो उनीहरूको त्यो भन्ने कुरा चाहिँ सही वेमा उनीहरूले लग्यो भने त्यो नेपोटिजमलाई राम्रो नै मानिन्छ। तर नेपोटिजम कुन वेमा नराम्रो हो भन्दाखेरि चाहिँ नेताको जति पनि आसेपासेको मान्छे छन् त्यो सबै राम्रै पोस्टमा हुनुपर्ने, अरू कार्यकर्ता या अरू जनताको बच्चाहरू चाहिँ सधैँ पछाडिको पछाडि नै हैन। अब कसैले खान पाएको छैन, गरिबी यतिसम्म आएको छ, जसले शिक्षा स्वास्थ्य पाएको छैन हैन, उनीहरूको तुलनामा उनीहरूको छोराछोरीको लाइफस्टाइल बहुतै धेरै हाई भयो भने त्यसमा हो के समस्या चाहिँ। हुन त म मेहनत गर्छु मेरो छोराछोरीको लागि भने त्यसमा कसैले प्रश्न उठाउन जरुरी हुँदैन। तर पनि कुरा के हो भन्दाखेरि राजनीति गरिसकेपछि त्यो राजनीति गर्ने मान्छेले आफ्नो हितभन्दा पनि राष्ट्रको हित चाहिँ राम्रोसँग सोच्नुपर्ने हुन्छ क्या। उसले राष्ट्र राम्रोसँग सोच्दाखेरि र उसले नेपोटिजमै गर्यो रे, तर गरे पनि उसले नेपोटिजमलाई के वेमा चाहिँ उसले पुस गरिरहेको छ, सपोर्ट गरिरहेको छ भन्दाखेरि चाहिँ भ्रष्टाचार गरेर गरिरहेको छ कि। तपाईँ आफै विचार गर्नु। म एउटा इक्जाम्पल दिन्छु होइन। एउटा सरकारी कर्मचारी जसले, तपाईँहरू सबैजनालाई थाहा होला, नेपालमा सरकारी कर्मचारीको धेरै तलब हुँदैन, ठिक्कको तलब हुन्छ। अहिलेको जमानामा उसलाई आफ्नो परिवार धान्न पनि धाउधाउ परिरहेको हुन्छ कि। त्यो वेमा उसले जसरी घुस लिन्छ, त्यो घुस भ्रष्टाचार गर्यो। अब त्यो गरेपछि उसले त्यो भ्रष्टाचार के को लागि गर्यो त भन्दाखेरि मेरो कम स्यालेरी छ, मलाई मेरो बालबच्चा पढाउनु पर्छ, इधर उधर भनेर उसले भ्रष्टाचार गर्यो। हो, त्यो भ्रष्टाचारलाई चाहिँ उसले के गरेर गर्यो भन्दाखेरि चाहिँ मेरो बच्चाको लागि गर्यो। अब उसले श्रीमतीलाई गरगहना जोड्नेदेखि लिएर घरमा जग्गा जमिन जोड्नेदेखि लिएर सबै गर्छ, नराम्रो हो नि त। सो नेताहरूले पनि यही गरे छन् कि। अनि नेताहरूले आफ्नो परिवार र फ्यामिली पाल्नको लागि मात्रै भ्रष्टाचार गरेका होइनन् कि आफ्नो कार्यकर्ताहरू पाल्नको लागि, आफ्नो मेरो हितमा बोलोस्, मेरो लागि बोलोस् भनेर भन्नको लागि पनि उनीहरूले धेरै मान्छेलाई किनेर राखेका हुन्छन् कि। सो त्यो वेबाट गर्यो भने चाहिँ नराम्रो हो। वाक स्वतन्त्रता भनेको यदि कसैले केही गलत गरिरहेको छ भने त्यो गलत गरेकोमा तपाईँले यो गलत गर्नुभयो भनेर बोल्न पाउनु, त्यसलाई वाक स्वतन्त्रता भनिन्छ। त्यो दबाउन खोजेको हो सरकारले। यति हो मैले जसले पहिलोचोटि भोट दिइरहनु भएको छ उहाँहरूलाई भन्ने चिज, र जसले भोट दिइरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, I know तपाईँहरूलाई धेरै कुरामा राजनीतिक दलहरूले सहयोग गरे, तपाईँले पनि सहयोग गर्नुभयो। तपाईँले कसरी सहयोग गर्नुभएको भन्दाखेरि तपाईँले भोट दिएर सहयोग गर्नुभयो भने उनीहरूले तपाईँलाई बेला बेलामा परेको बेलामा चाहे छोराछोरीलाई जागिर लगाइदिने विषयमा होस् या के विषयमा तपाईँलाई सहयोग गरे। म मान्छु गरेका छन्, नगरेका होइनन्। 2007 सालमा प्रजातन्त्र आउँदा देश कस्तो थियो, त्यसपछि बहुदल आयो कस्तो थियो, पञ्चायतमा कस्तो भयो होइन, गणतन्त्रमा कस्तो भयो, परिवर्तन हुँदै गएको छ, म मान्छु, एक्सेप्ट गर्छु। तर त्यो परिवर्तन हुँदै गर्दाखेरि ती परिवर्तन जनताको हितमा कति आए र राजनीतिक दलहरूको हितमा कति गए, त्यो इम्पोर्टेन्ट कुरा हो। तपाईँ हामी सबैले ध्यान विचार गर्नुपर्ने कुरा। गरिब झन् गरिब भएको भई, धनी झन् धनी भएको भई, धनी हुनु पाप होइन है फेरि। ऊ मेहनत गरेको छ, उसले कानुन विपरीत केही काम नगरिकन ऊ आफै मेहनत गरेर धनी भएको छ भने त्यो ठिक छ, त्यो ओके, धनी बन्न पाउनुपर्छ। मलाई पनि म धनी हुन्छु होइन, म टन्न पैसा कमाउँछु, सरकारलाई मैले पैसा कमाएको जतिको म ट्याक्स तिर्छु भन्ने छ ममा। तर पनि के कुरामा हो भन्दाखेरि चाहिँ इलिगल तरिकाले गर्नु भएन। अनि मेन इम्पोर्टेन्ट कुरा, भ्रष्टाचार भनिरहँदा भ्रष्टाचार एउटा नेताले मात्र गर्ने होइन। भ्रष्टाचार तपाईँ हाम्रो घरमा नै कति भ्रष्टाचार छ भन्ने कुरा एकचोटि तपाईँको घरको परिवारलाई सम्झाउनु, तपाईँको घरको परिवारको बानी कस्तो छ, व्यवहार कस्तो छ। भ्रष्टाचार भनेको पैसा लिने र दिनेको मात्र भ्रष्टाचार होइन, धेरै थरी कुराहरूको भ्रष्टाचार हुन्छ। त्यो हाम्रो फ्यामिलीमा नै छ के। त्यो फ्यामिलीको कुरालाई तपाईँले सुधार्न सक्नुभयो। मेन कुरो तपाईँ आफै सुध्रिनु पर्यो, तपाईँले तपाईँको परिवारलाई सुधार्न सक्नु पर्यो, त्यसपछि मात्र समाज बिस्तारै बिस्तारै बन्दै जान्छ कि होइन। त्यो भ्रष्टाचारको कुरो भयो। अर्को कुरो, मेरो आमा बाबु, मेरो आमा बुवा, दाजुभाइ होइन, दिदीबहिनी जति पनि इष्टमित्र आफन्त नातेदार हुनुहुन्छ, जति पनि छरछिमेकीहरू हुनुहुन्छ, ठुलो कुरो गरी यसले ठुलो कुरो गरी नभन्नु। उमेरमा 25 वर्ष भए पनि म चाहिँ यो कुरा सही हो, यो कुरा गलत हो भनेर ठम्याउन सक्ने ल्याकत चाहिँ म पनि राख्छु क्या होइन। तपाईँहरूको सोच्ने क्षमता र मेरो सोच्ने क्षमतामा धेरै फरक पर्छ। यसको मतलब यो पनि होइन कि तपाईँहरूले सोच्ने क्षमतामा चाहिँ कमी छ भन्न खोजेको होइन मैले, होइन।
तर पनि विचार गर्नुहोस्, सोच्नुहोस्। मलाई थाहा छ हामी कस्तो समाजको मान्छे हौँ भन्दाखेरि छोराछोरी आन्दोलनमा जाँदाखेरि जानुहुन्न नजा भन्ने मान्छे हो नि त, होइन? म पनि त्यही टाइपको मान्छे हो, तपाईँहरू पनि त्यही टाइपको मान्छे हो। तर हाम्रा बाआमाका कुराहरूलाई अवहेलना गरेर जति पनि भाइहरू जेनजी आन्दोलनमा गएर आफू शहीद हुनुभयो, त्यो गोली चल्दाखेरि कति मुटु काप्यो होला उनीहरूको, होइन? भिडियो देख्नु भएको थियो होला, कसरी ताकी ताकी टाउको र छातीमा हानेको थियो कि, होइन? मेन कुरो त के भन्दाखेरि टाउको छातीमा ताकी ताकी गोली हानिसकेपछि त्यो रातमा के नाम के थियो अरे त्यो सञ्चार मन्त्रीको, पृथ्वी सुब्बा कि समथिङ के, काङ्ग्रेसको गृहमन्त्रीले त त्यति बेला राजीनामा दिए, होइन? राजीनामा दिएर उहाँ पन्चिनु भयो, उहाँले आफ्नो नैतिकताले या केहीले राजीनामा दिनुभयो, होइन? त्यस पछाडि त्यो पृथ्वी सुब्बाले किन राजीनामा दिनु पर्यो? के गरे केपी ओलीले किन राजीनामा दिनु पर्यो? उहाँको जुन बोल्ने टोन थियो नि त्यतिखेर, मा कसम त्यो टोन यदि उहाँले कन्ट्रोल गरेर त्यही बेलामा सायद केपी ओलीले राजीनामा दिइदिएको भए यति धेरै भयानक वेबाट नेपाल गुज्रिँदैन थियो, होइन? ल ठिकै छ, भयो रे, सक्यो रे। तर भोलिपल्ट पनि 19 गते बच्चाहरू गए आन्दोलनमा, 23 गते बच्चाहरू गए, जेनजी आन्दोलन भयो। त्यसको भोलिपल्ट त्यो जतिलाई त्यसरी मारे त्यो कसैले पनि सहन सकेन कि। त्यसपछि झनै धेरै मान्छेहरू आन्दोलन गर्न गए, त्यसको बदलामा 45 जना शहीद हुनुभयो। नेताहरू भागे, सैनिकले बचायो, अनेक थरी गर्यो, होइन? त्यो गर्दा गर्दा बिस्तारै नेताहरू आए। कोहीले भने हामीले विगतमा गल्ती गर्यौँ, हामी सुध्रियौँ, बोलीमा भने हुन् कि अब रियलमै हो त्यो त हामीले जज गर्न बाँकी नै छ, यतिकै बोल्नु भएन, एटलिस्ट तिनीहरूले बोले। तर कोही त यसरी आए कि हामीले त गल्ती गरेकै छैन, हामी त चोखो प्योर, प्योर के प्योर, गङ्गाजल जस्तो प्योर, आतङ्ककारी, देशद्रोही, जलाएको, देश जलाउने, सिंहदरबार जलाउने। अरे बाबा, सिंहदरबार मात्र जलाएको देख्नेले त्यो टाउको र छातीमा गोली लगाएको कसरी देखेन? दिमाग छैन भने अलिकति पनि। भन्ने केही पनि छैन, बोल्दा बोल्दा 13 मिनटको भिडियो भइसक्यो है। सो केही पनि भन्न चाहदिनँ, केही पनि भन्न चाहदिनँ भन्दा भन्दा यति धेरै कुराहरू बोलिसकेँ मैले। के हो भन्दाखेरि तपाईँको आफ्नो मताधिकारको प्रयोग तपाईँले सही ठाउँमा गरिदिनु होला। यसमा मलाई यो कमेन्ट सेक्सनमा होइन, तैँले यसलाई भोट दिने, तैँले उसलाई भोट दिने भनेर भन्न पनि नआउनु होला, किनकि मैले त्यो भोटसँग रिलेटेड कुरा कसलाई भोट दिनु कसलाई भोट नदिनु भन्ने कुरा गरेको छैन। त्यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, तपाईँको पनि तपाईँको स्वतन्त्रताको कुरा हो, होइन? तर पनि यति थोक भइरहँदा, यति थोक देखिरहँदाखेरि तपाईँले त्यही पर्सनलाई, त्यही व्यक्तिलाई भोट दिनुभयो भने त्यो चाहिँ तपाईँको गल्ती हो, होइन? गल्ती हो नै म भन्न चाहन्छु। So wish you all the very very best सबैजनालाई। 23 र 24 सम्झिनु। अनि एउटा कुरा अलिकति छुटाएको मैले कुरा, कोही पनि जेनजी मान्छेहरू हामी सिंहदरबार जलाउँछौँ, तोडफोड गर्छौँ, सरकारी कार्यालयहरूमा आगजनी गर्छौँ भनेर गएको होइन है। एउटा कुरा सरकारले उनीहरूको माग पुरा गरोस् भनेर गएको हो, होइन? 19 गते त्यति सरी कति 19 भन्न आएको मलाई, 23 गते त्यति धेरै भयानक रूप लिइसकेपछि 23 गते 24 गते पनि सरकारले त बच्चा अब बच्चा हो, बच्चा आइरहेको छ के नै हुन्छ भनेर त्यही अनुसारले नै कुरा गर्यो, होइन? त्यही बेलामा सुरक्षाको कुरालाई यति धेरै मजाले अपनाइदिएर त्यति धेरै गरेको भए सायद अलिकति नहुन पनि सक्थ्यो होला, भगवान् जानुन् त्यो कुरा त, होइन? त्यो कुरा त मलाई पनि थाहा भएन। तर जति पनि 45 जना शहीद भए उनीहरूको लागि हो मेरो यो जति पनि मैले बोलेँ यो कुराहरू। जसले भाटभटेनी जलाउन गए, जो चोर्न गए, जो जलाउन गएर मारिए, तिनीहरूप्रति मेरो कुनै पनि संवेदना छैन, किनकि तिनीहरू जेन्जी होइनन्। त्यति।